भनेपछि तपाईँ सहर आउनुभएको त निकै भइसक्यो।
धेरै भइसक्यो। तर खै यो सहरमा जुन सपना बोकेर आएको थिएँ त्यो सपना केही पनि पुरा गर्न सकिनँ मैले। अनि साँच्ची तिमी यहाँ कहाँ बस्छौ नि?
मेरो यहीँ पर रुम छ, अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
ए, मेरो त न बाँसको ठेगान छ न कपासको, केही ठेगान छैन मेरो त।
अनि साँच्ची हाम्रो गाउँको हालखबर सबै ठिक छ नि है?
खै ठिकै होला, म आउनुन्जेलसम्म त ठिकै थियो, म आएको पनि धेरै भइसक्यो। अब गाउँतिरै फर्किने सोच गरेको छु। यो सहरमा मैले धेरै दुःख पाइसकेँ। बरु तिमी गाउँ जाँदैनौ? नभए सँगै जाऊँ।
नै, म अहिले गाउँ जाँदिनँ, बरु हिँड्नुहोस् न मेरो कोठामा।
म जाँदिनँ, फेरि तिमी एक्लै बस्छौ होला कोठामा, मान्छेले नराम्रो मात्रै सोच्छन्। त्यही पनि म आजै गाउँ जाने सोच गरेको छु, त्यसैले म अब गाउँ जान्छु, तिमीसँग जाँदिनँ है।
त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, जाउँ न हिँड्नु।
म जाँदिनँ।
हे, हामी एउटै गाउँको भएर किन अप्ठ्यारो मान्नुभएको, हिँड्नु न जाउँ।
होइन, आज चुरोट किन खल्लो भइरहेछ? जति तान्दा पनि मिठो भएन त। ए, आज मैले बिहान बिहान दाँत माझेको थिएँ, त्यही भएर हो कि? हुन त चुरोट तान्दा हानिकारक हुन्छ भन्छ, कि मलाई हानिकारक भयो के हो? यस्तो त नहुनु पर्ने। फेरि हाम्रो बाउ बाजेले लामो लामो बिडी तान्थे, मिठो मिठो गरी स्वाद लिन्थे। दाँत नमाजेर हो क्या हो? तर मलाई एउटा कुरा थाहा भयो, बाउ बाजेले बिडी किन मिठो भयो भन्थे त दाँत नमाजेर पो रहेछ त। फेरि दाँतै नमाजेपछि बिडी किन मिठो नहुनु? तर जे भए पनि चुरोट तान्न चाहिँ स्वास्थ्यको लागि हानिकारकै हुने हो। अबदेखि नतान्नु पर्यो चुरोट।
यो भाइ पनि कहाँ गएको कहाँ गएको, एउटा काम अराउँ भनेको, अनि म पनि यसो गाउँतिर गएर आउँ भनेको। बहिनी, तिमीले कहाँ भेट्टायो भाइलाई? अनि भाइ, अस्ति हामी हिँड्दा हिँड्दै बाटोमा कहाँ हराएको तिमी?
कहाँ हुनु दिदी? अस्ति तपाईँको भाइले मलाई त यहाँबाट जान हेर जा, होइन भने कुट्छु भन्नुभयो, त्यसैले म त आएको।
ए, तपाईँहरूले पहिल्यैदेखि एकअर्कालाई चिन्नुहुन्छ र?
चिन्नु भन्दा पनि अस्ति बाटोमा भेटेको। अनि तिमीले चिन्छौ उसलाई?
किन नचिन्नु, उता हाम्रै गाउँको साने त हो नि।
हाम्रो गाउँको रे? हाम्रो गाउँको को हो र ऊ?
सुन्तली आमाको छोरा साने के?
ए, सहर आएको म धेरै टाइम भयो, अनि के चिन्नु र, आफ्नै गाउँको भाइ पो रहेछ।
भनेपछि हामी सबै आफ्नै गाउँको रहेछौँ। जे होस् भेटेर खुसी लाग्यो।
अँ हो नि, मलाई पनि खुसी लाग्यो।
त्यही त, नचिनिन्जेलसम्म को हो को चिनेपछि त आफ्नै गाउँको पो रहेछ अनि त।
अनि दिदी तपाईँ कता हिँड्नुभएको नि?
म त गाउँतिर जान लागेको। अनि भाइ, तिमी जाँदैनौ?
म एक दुई दिनमा जान्छु दिदी।
ए, मलाई ढिला हुन्छ, लु म गएँ है त।
हुन्छ दिदी, अलि पछि म पनि आउँछु होला।
पोहोर साल पनि टन्नै फल्यो घिरौँला, खाइयो, मिठो भयो। अब यसपालि पनि यो बिउ रोप्ने बेला भएको छ, रोपेर टन्नै फलाएर खाएर बढी भयो भने बेच्नु पनि पर्छ होला।
आमा नमस्ते।
नमस्ते नमस्ते बाबु नमस्ते।
जिउँदै हुनुहुन्छ नि अहिलेसम्म? होइन भन्नाले सन्चो सुविधा हुनुहुन्छ नि?
अँ बाबु म त सन्चै छु।
ए साह्रै पानी प्यास लागेको थियो, साह्रै गरम छ, घाम पनि लागिरहेछ, यसो पानी पाउँछ कि भनेर आइपुगेँ म त।
पाइन्छ पाइन्छ। ए नानी सुन त, पानी ले नानी यहाँ बाहिर।
आमा पानी।
कहाँ मलाई हो त, यहाँ बाबुलाई दे न।
मलाई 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 खानु।
होइन, आज त हाम्रो घरमा नि नयाँ नयाँ मान्छे देखिन्छ। होइन, को हुनुहुँदो रहेछ उहाँ? आमा, उहाँ को हो?
ल मैले चिनेनौ? होइन, मलाई त यहाँ कसैले नचिनेछ त। मलाई झन् यहाँ सबैले चिन्छ भनेको, यहाँ पनि नचिन्ने भयो मलाई। चिन्दैन मलाई कसैले पनि यहाँ पनि।
खोइ को मान्छे आएको हो कुनि, आएर हामीलाई त्यसै चकित पारेर गयो भने।
भएको कुरा गर्नलाई के को अधिकार चाहियो दिदी? तपाईँहरूलाई भनेको होइन, तपाईँहरूको बेहोरालाई भनेको हो।
काकी, तपाईँले यस्तो कुरा गर्न लाज लाग्दैन? के कुरा गर्नुभएको यस्तो? म चाहिँ काकी भनेर तपाईँलाई सम्मान गर्ने, तपाईँ चाहिँ हाम्रै बारेमा कुरा काट्दै हिँड्ने?
कुरा काटेको होइन बाटुली, मैले तेरो लोग्ने दुनियाँ केटीहरूसँग लठाइँदै हिँडेको मेरो आफ्नै आँखाले देखेको छु।
यो हाम्रो आमा नि कति छुची हुनुभएको, गाउँभरि सबैजनाले नराम्रो मान्छन्। बाटुलीहरूसँग झगडा नगरेको भए पनि हुन्थ्यो। ए भाइ, कता हिँडेको तिमी?
ए दिदी, म त रमेश दाईको घरतिर पो हिँडेको त।
ए किन जानु लागेको रमेश दाई घरतिर? केही काम थियो र?
अस्ति मलाई रमेश दाईले आइज भनेर बोलाउनु भएको थियो, त्यो भएर जानु लागेको।
रमेश दाई घरमै हुनुहुन्न भनेको सुनेको थिएँ, भेट्नु पर्यो नि तिमीले रमेश दाईलाई।
ए हो र, रमेश दाई घरमा हुनुहुन्न? कहाँ जानुभएछ? अनि तपाईँ चाहिँ कहाँ हिँड्नुभएको त?
म बाटुलीको घरसम्म हिँडेको। अस्ति आमाले साह्रै नराम्रो गर्नुभयो बाटुलीहरूलाई, रिसाए कि हामीसँग।
जो पनि रिसाइहाल्छ नि त्यस्तो बेहोरा देखाउँदा। तर तपाईँको आमाको चाहिँ ठुलो गल्ती थियो त्यो दिनमा।
हो नि, मैले जति भने नि मान्नुहुन्न, लास्टमा समाजको अगाडि नराम्रै भन्नुभयो।
जे भयो भयो दिदी, छोडिदिनुहोस्। अब म पनि रमेश दाईको घरतिर जाऊँ भने रमेश दाई हुनुहुन्न रे, अब म पनि फर्किनु पर्यो।
ल ल जाऊँ न त त्यसो भए सँगै।
हुन्छ दिदी।
आमा, हामीलाई यो समाजले धेरै नै हेप्न थाल्यो है।
हो नि बाटुली, हामीलाई हाम्रो छोरा घरमा छैन भनेर त्यो सावित्राले पनि हेप्न थाले।
त्यही त आमा, यतिका समय भइसक्यो, सानीको पनि केही अत्तो पत्तो छैन। के आमा, म पनि सहरतिर जानु पर्ला जस्तो छ अब, नसानेलाई कतै भेटी पो हाल्छ कि।
कहाँ सहर जाने कुरा गरेको बुहारी? त पनि सहर गइस् भने म एक्लै यहाँ गाउँमा के गरी बस्नु?
तर आमा, म सहर गएँ भने सानेलाई खोजेर ल्याउँछु नि।
चिन्ता नगर बुहारी, तैँले सानेलाई कहाँ खोजेर ल्याउँछस् बुहारी? हाम्रो साने त्यति साह्रो कमजोर छैन, हाम्रो साने एक दिन घर आइहाल्छ नि।
खोइ आमा, आउनुहुन्छ भन्दा भन्दै यत्रो समय बितिसक्यो। हुँदा हुँदा हामीलाई सबैले हेप्न थालिसके। यो बिटुलो जिन्दगी कति दिन चल्ला र?
चिन्ता नगर बुहारी, हाम्रो पनि पक्कै एक दिन खुसीको दिन आउनेछ।
ए यिनीहरू पनि आइपुगेछन् नि त। ए साँच्चै हिजो सावित्राले ठुलो गल्ती गरी है।
हो नि दिदी, त्यो सावित्राले हामीमाथि दुश्मनी फैलाएर ठुलो गल्ती गर्यो।
त्यही त, तर म त्यसको बदला लिएरै छोड्छु। मैले सुनेको छु त्यो सहर कि कता गएकी छ अरे।
ए हो र, त्यो गाउँ छोडेर कता गइछ त?
कता हुनु, हाम्रो डरले भागी जस्तै छ त्यो। तर भागेर कहाँ जान्छ र, एक दिन त फर्केर आइहाल्छ नि।
हो नि, हामीलाई यो गाउँमा सबैले हेप्न थालेका छन्। हुँदा हुँदा त्यो सावित्राले पनि हेप्न थाली। हामीलाई हेप्नेको एक दिन म सेखी झारेर छोड्छु।
त्यति धेरै तातो रिस पनि नगर बहिनी, गाउँले सबैलाई थाहा छ गल्ती त्यसैको छ भनेर।
के कुरा हुँदैछ हौ यहाँ? आमा, हामी एकछिन मासतिर गएर आउँछौँ हस्।
कति जानु पर्दैछ लखर लखर डुल्नलाई यिनीहरूलाई गाउँ?
यहीँ मात्र हो नि आमा, एकैछिन पुगेर आइहाल्छौँ नि।
ओहो, तिमीहरू त पहिला हितो थियो, अहिले त यत्रो भएछ त, अचम्म लाग्दछ। हुनु त मैले यो गाउँ छोडेको नि 5 वर्ष भयो, तर 5 वर्षमा तिमीहरू त धेरै परिवर्तन भएछ त।
ल, के कुरा गर्नुभएको दाइ यस्तो तपाईँले? मान्छे एक वर्षमा यति ठुलो हुन्छ, तपाईँ 5 वर्षको कुरा गर्नुहुन्छ। अनि तपाईँको हामीले त चिनेनौँ त तपाईँलाई।
तिमीहरूले मलाई चिनेनौ? हुनु त यो गाउँमा कसैले चिन्दैन, तर मलाई चिन्ने छ नि,
के हो र दाइ त्यस्तो तपाईँलाई चिन्ने?
चुरोट। त्यही पनि आज खल्लो भएका चुरोट पनि।
किन खल्लो भयो दाइ चुरोट? चुरोट पनि खल्लो हुन्छ र?
किन हुनु, दाँत माझेको थिएँ बिहान, खल्लो भइहाल्यो नि।
के कुरा गर्नुभयो दाइ? दाँत माझेपछि चुरोट खल्लो हुन्छ?
हो नि, दाँत माझेपछि त चुरोट त खल्लै हुँदो रहेछ। ए के कुरा गरी बस्नु यिनीहरूसँग।
कुन खालको मान्छे रहेछ?
ओइ, तिमीहरू जोडी बाँधेर कता हिँडेको?
कतै होइन, यसो गाउँतिर हिँडेको। आज हामीले एउटा नौलो मान्छे देख्यौँ।
होइन, को नौलो मान्छे भेट्यो फेरि तिमीहरूले?
को हुनु? कालो कालो टोपी लगाएको एउटा मान्छे थियो, अनौठो अनौठो कुरा गरिरहेको थियो।
ए, तिमीहरूले नि भेटेको थियो त्यो मान्छेलाई? हाम्रो घरमा पनि आएको थियो, चिन्या चिन्या जस्तो गरेको थियो, पानी पनि खायो। तर मलाई चाहिँ त्यो मान्छे त अर्ध पागल जस्तै लाग्यो।
अँ, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो।
खोइ हामीसँग नि बाउटे बाउटे कुरा गरिरहेको थियो।
ए होस्, छोडिदिउँ, अरूको कुरा काटेर के बसिरहने।
ए ल ल, हामी चाहिँ गयौँ ल।
ए ल ल, हामी पनि जान्छौँ।
आमा, किन चिन्ता गरेर बस्नुभएको? लिनु पानी।
खाना पानी उता लैजा पानी, त्यो पानी।
आमा, किन रिसाउनु भएको? के भयो तपाईँलाई?
अझ के भयो भन्छस्? तेरो कारणले आज यहाँ सानो घरमा छैन, बिटोल भयो हाम्रो जिन्दगी।
आमा, के कुरा गर्नुभएको? यो सब मेरो कारणले भएको हो र? म पनि त यही घरको परिवार हो।
हो, त यो घरको बुहारी होस्, तर त आउनुभन्दा अगाडि यो सबै कुरा राम्रो थियो। त आएपछि यो घरको सबै कुराहरू लथालिङ्ग हुँदै गएको छन्।
आमा, आज एक्कासी आएर यस्तो कुरा किन गर्नुभएको तपाईँले? म आएपछि के बिग्रेको छ र यो घरमा?
अझ के भयो भन्छेस्? तेरो कारणले गाउँ समाजमा म नराम्रो भएँ। अझ तेरो कारणले साने आज घरमा छैन, त त अलक्षिणी रहेछस्।
आमा, मेरो बाँच्ने आधार भनेकै तपाईँ एउटा हुनुहुन्थ्यो, त्यही पनि आज तपाईँले यस्तो भन्नुभयो है। सानेको पनि अत्तो पत्तो छैन। आज गाउँलेले एक दुई वचन लगाए भन्दैमा तपाईँले मलाई यस्तो व्यवहार गर्नुभयो है। अब म बाँच्नु के अर्थ?
नाटक गर्छे मेरो अगाडि।